हेलो साथी, आज म तपाईहरुको लागि ल्याएको छु HTML text formatting. त आउनुहोस् HTML text formatting को कोडिङ कसरी गर्ने त्यो आज हामी सिकौं। तपाई पनि यदि सिक्न चाहनुहुन्छ HTML language त तपाई यो सिरिजको सबै भिडियोहरु हेर्नु। मलाई आशा छ कि तपाई पनि HTML language सिक्नुहुन्छ, एउटा वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ। आउनुहोस् हामी सुरु गर्छौं। हामी पहिलेकै फोल्डरलाई यसरी ओपन गरिहाल्छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो पेज ब्राकेट गरिहाल्छु म। अब यो फाइल खुलिसकेपछि यहाँ एउटा टेक्स्ट फर्मेटिङको फाइल बनाउन सक्नुहुन्छ। जस्तै म text.html, त्यसपछि म जुन हेर्नुभयो तपाईँले फाइलको नाम कसरी दिएको छु भनेर यो हेरिहाल्नुभयो। .html मैले छुट्याएको छु नि, यहाँ .html तपाईँहरू पनि दिनुहोस्। त्यसपछि म कोडिङ गर्छु। अब HTML को फर्मेट क्रिएट गरिहाल्नु, जुन स्ट्रक्चर छ हेड लिइहाल्छ हामी, त्यसपछि टाइटल लिइहाल्छौँ टेक्स्ट फर्मेटिङ, त्यसपछि हामी बडी ओपन गर्छौँ, त्यसपछि नर्मल प्याराग्राफ लेख्छौँ, this is a normal text। तपाईँ हेर्न सक्नुहुन्छ यसलाई आउटपुटमा गएर टेक्स्ट आयो, नर्मल छ, यो हेर्न सक्नुहुन्छ अहिले। अब म फेरि अर्को प्याराग्राफ दिन्छु, this is bold text। तपाईँ हेर्न सक्नुहुन्छ मैले बोल्ड लेख्छु भने बोल्ड हुँदैन, त्यसको लागि हामी एउटा ट्याग नेम युज गर्नुपर्छ। जस्तै म यसलाई बी ट्याग नेम युज गर्नुपर्छ, मैले यसलाई इन्ड यहाँ गरिदिनु। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यो बोल्ड भइसक्यो। त्यसपछि तपाईँले यहाँ अर्को एउटा पी ट्याग नेम लिनु, त्यसमा तपाईँले टेक्स्टलाई इटालिक गरिदिनु, this is italic text। अब यो त्यत्तिकै इटालिक हुँदैन, इटालिक गर्नको लागि एउटा हामीले के युज गर्नुपर्छ, ट्याग नेम युज गर्नुपर्छ। त्यसलाई एन्ड गरिदिनु यहाँ। अब हेर्न सक्नुहुन्छ यो इटालिक जस्तो फर्ममा आइसक्यो। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यस्तो आयो। त्यसपछि तपाईँले यदि कुनै लेटरको बिचको यदि वर्ड तपाईँले सानो चाहियो भने तपाईँ कसरी ल्याउनु, त्यसको लागि तपाईँले एउटा फेरि प्याराग्राफ लेख्नु, स्मल टेक्स्ट। मैले यसरी गरिदिएँ। अब स्मललाई नै मलाई स्मल गर्नु छ भने यहाँ मैले एउटा स्मल नामको टेक्स्ट ट्याग नेम लिनुपर्छ। त्यो ट्याग नेमको भित्र मलाई स्मललाई राखिदिनुपर्छ, अनि मात्रै त्यो स्मल स्मल भइहाल्छ। यो हेर्न सक्नुहुन्छ यो स्मल, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो स्मल जुन स्मल स्मल भइहाल्यो। यदि स्मल राखिदिनु भने यहाँ कस्तो हुन्छ यो हेर्नुहोस्। सेभ गर्छु, यसको आउटपुटमा जान्छु, यो हेर्नु अलिक ठुलोमा छ, मजाले हेर्नु अलिक। त्यसपछि म यसलाई ट्याग नेम दिन्छु स्मल। यहाँ हेर्नु के हुन्छ, यो सानो भइहाल्छ। यही काम हो स्मल टेक्स्टको। त्यसपछि हामी युज गर्छौँ this is market. Market टेक्स्टमा हामी यहाँ जस्तै मार्क भनेर ट्याग नेम आउँछ त्यो युज गर्न सक्छौँ हामी। कुनै पनि टेक्स्टलाई यदि मार्क गर्नु छ भने हामी यसलाई युज गर्न सक्छौँ। अब हेर्न सक्नुहुन्छ तपाईँ, यो हेर्नु येल्लोमा आइदियो, मतलब यतिको मैले मार्क गरेको छु भने यो येल्लोमा आयो। अब यदि पुरैलाई मार्क गर्नु छ भने यो मार्कलाई यहाँबाट कट गरेर यहाँ पेस्ट गर्न सकिन्छ। अब आइहाल्छ this is market, यति मार्क भइहाल्यो। त्यसपछि तपाईँले अर्को पी ओपन गर्नु र यसमा तपाईँले this is delete text। This is delete टेक्स्टको लागि हामीले एउटा नर्मली DEL use गर्नुपर्छ, एउटा ट्याग नेम एक प्रकारको। र हामी यहाँ युज गर्छौँ भने यो माथि हेर्नु मतलब यसो धर्सो आइहाल्छ, मतलब यो डिलिट टेक्स्ट भयो हो भनेर उसले जनाउँछ। त्यसपछि अर्को पी ट्याग नेम लिन्छु, यो यसमा म युज गर्छु। This is a superscript text। अब यसको लागि मैले यहाँ के युज गर्न सक्छु भने यस यो पी, अब यसलाई यहाँ इन्ड गरिदिन्छु यो ट्याग नेमलाई। तपाईँ हेर्न सक्नुहुन्छ के छ आउटपुटमा भने यो हेर्नु, यो माथि गइहाल्यो होइन, यो माथि गइहाल्यो यिनीहरूभन्दा, मतलब यो सुपर स्क्रिप्ट टेक्स्ट हो। त्यसपछि अब तपाईँ सब स्क्रिप्ट हुन्छ एउटा, त्यो पनि हेराइदिन्छु म तपाईँलाई। यसैले म कपी गरिहाल्छु, पेस्ट, यहाँ पीको ठाउँमा डी, यहाँ पनि पीको ठाउँमा डी, त्यहाँ सुपरको ठाउँमा सब स्क्रिप्ट ल भयो। अब स्क्रिप्ट सबस्क्रिप्ट यसको सेभ गर्नु, तब रन गर्नु। सबस्क्रिप्ट भनेको तल आउँछ। तपाईँ हेरिहाल्नुभयो यो नर्मल ट्याग कस्तो थियो, बोल्ड ट्याग, त्यसपछि इटालिक, त्यसपछि स्मल ट्याग, त्यस मार्केट, डिलिटेड, डिलिट ट्याग हुन्छ यसको, त्यसपछि सुपरस्क्रिप्ट हुन्छ, सबस्क्रिप्ट हुन्छ। यो सब म आज तपाईँलाई टेक्स्ट फर्मेटिङको बारेमा हेराएँ। यदि भिडियो तपाईँहरूलाई मन पर्यो भने तपाईँ यो भिडियोलाई सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु र च्यानललाई सब्सक्राइब गर्नु, किनकि म यस्तै भिडियोहरू बनाइरहन्छु जुन तपाईँहरूको लागि फाइदा हुन्छ, HTML सिक्नको लागि सहयोग पुर्याउँछ। हस् त धन्यवाद।